हेलो हेलो साथीहरू, welcome to my new vlog. After long time म चाहिँ भ्लगिङ गर्दैछु। म चाहिँ बिचमा अलिकति व्यस्तताको कारणले भ्लगहरू बनाउन पाएको छैन। आज चाहिँ मैले घरमा बटर चिकन बनाउँदैछु। यस बेला चाहिँ मैले रेसिपी पनि हालिदिन्छु भनेको छु। हजुरहरू सबैले मलाई सपोर्ट गर्नुहोला अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मैले चाहिँ सुरुमा ल्याएँ फ्रेस मासु लिएर आएँ। यसलाई चाहिँ म्यारिनेट गर्नुपर्ने हुन्छ। म्यारिनेट गरेर 3-4 घन्टाको लागि चाहिँ छोड्नुपर्ने हुन्छ। बटर चिकनको लागि चाहिँ म्यारिनेट गरेको एकदम टेस्टी पनि हुन्छ। यसमा चाहिँ मैले थोरै लसुन अदुवाको पेस्ट हालेँ। त्यसपछि स्वाद अनुसारको नुन राख्ने, हल्दी राख्ने अनि थोरै चिल्ली पाउडर पनि राख्दाखेरि कलर राम्रो देखिन्छ। त्यसपछि चाहिँ मजाले यसलाई म्यारिनेट गरेर 3-4 घन्टाको लागि चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले बटर चिकन बनाउँदाखेरि चिकनलाई चाहिँ अलिकति रोस्ट गर्नुपर्ने हुन्छ। यता चाहिँ थोरै कागती पनि हालेर चाहिँ यो म्यारिनेटमा मजाले म्यारिनेट गरेर मैले चाहिँ फ्रिजमा राखिदिइसकेको छु। अनि 3-4 घन्टापछि चाहिँ मैले फ्रिजबाट निकालेँ। त्यसपछि यो मासुलाई चाहिँ रोस्ट गर्दैछु मैले। यसलाई चाहिँ धेरै रोस्ट गर्नु पर्दैन, हल्का रोस्ट गर्नुपर्ने हुन्छ। अनि यता चाहिँ रोस्ट भएर रेडी पनि भइसकेको छ। अनि यो चिकन, यो बटर चिकनको लागि चाहिने मसलाहरू चाहिँ यो चाहिँ जिरा धनियाँको पेस्ट हो, यो चाहिँ लसुन अदुवाको पेस्ट, अनि टमाटर, प्याज, अनि यो चाहिँ फुराउने कुरा दालचिनी, अनि मेथी, ज्वानो अनि खुर्सानी, तेजपत्ताहरू रहेको छ, अनि बटर। यही नै हो बटर चिकनको लागि चाहिने मसला, यति नै हो। यो बनाउन एकदम इजी पनि छ। यता चाहिँ मैले प्यान बसालिसकेको छु। अब चाहिँ मसलाहरू पकाउनु पर्ने हुन्छ। अनि थोरै बटर र अनि थोरै रिफाइन तेल हाल्दाखेरि चाहिँ एकदम टेस्टी हुन्छ। सुरुमा चाहिँ बटर राखेर मजाले तातेपछि चाहिँ हामीले राख्नुपर्ने हुन्छ प्याज। प्याजलाई चाहिँ ब्राउन कलर हुने बेलासम्म चाहिँ हामीले भुट्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ लो फ्लेममा पकाउनु पर्ने हुन्छ, अनि बल्ल टेस्टी हुन्छ। अनि साथीहरू, मैले चाहिँ यहाँ एउटा कुरा भुलेछु, यो फुराउने कुरा चाहिँ मैले फुराउन भुलेछु। हजुरहरूले चाहिँ सुरुमै फुराउनु होला। अनि फेरि यो प्याज चाहिँ ब्राउन कलरको हुन थालेपछि चाहिँ मैले चाहिँ यसमा एड गरिदिँदैछु अघि पिसेर राखेको लसुन र अदुवाको पेस्टलाई। यो पनि हल्का फ्राई भएपछि अलिकति टेस्टी नै हुन्छ, त्यही भएर सुरुमै राखेँ मैले पनि। अनि यसलाई चाहिँ हल्का पाकिसकेपछि, यो ब्राउन कलरको भइसकेपछि अब चाहिँ हामीले नुन अनि बेसारहरू हाल्न सकिन्छ। अनि नुन बेसारहरू आफ्नो स्वाद अनुसारको हाल्दाखेरि अनि फेरि चिल्ली पाउडर पनि थोरै हालेपछि कलर पनि राम्रो देखिन्छ। अब यो चाहिँ हल्का पाक्न थालिसकेको छ। यो अलि ब्राउन ब्राउन कलर भइसकेपछि अब चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ अघि पिसेर राखेको जिरा र धनियाँको पेस्टलाई। अनि मैले चाहिँ यो मसला पनि हालिदिइसकेँ। अनि मसला हालिदिइसकेपछि मजाले अलि सानो ग्यास बनाएर ढाकेर चलाउँदा पनि हुन्छ, मजाले चलाएर यसलाई पाक्न दिनुपर्ने हुन्छ। यो चाहिँ यस्तो कलर देखिरहेछ अहिले चाहिँ भर्खर हालेको भएर। अनि यो चाहिँ भइ पाकिरहेको छ मजाले। अनि फेरि यता चाहिँ हामीले अब यो मसला पनि लगभग पाकिसकेको छ। अब चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ टमाटर। अनि टमाटर हालेपछि चाहिँ यस्तो राम्रो कलर देखिएको छ। अब यसलाई चाहिँ हामीले ग्राइन्ड गर्नुपर्ने हुन्छ। ग्राइन्ड गर्दाखेरि चाहिँ यसलाई एकछिन निकालेर सेलाएपछि ग्राइन्ड गर्ने। ग्राइन्ड गरेपछि यस्तो राम्रोको कलर, यस्तो राम्रो पेस्ट हुन्छ, हेर्नु त। यसमा चाहिँ हामीले काजुहरू पनि एड गर्न सक्छौँ, टेस्टी नै हुन्छ। मैले चाहिँ एड गरिनँ। अनि यो पेस्टलाई चाहिँ कराईमा हालेर अलिकति पाकिसकेपछि चाहिँ हामीले चिकन एड गर्ने। अनि अघि राखेको तारेको चाहिँ चिकन हालिसकेपछि मैले थोरै लास्टमा बटर पनि हालेँ अलिकति। यसले चाहिँ झन् टेस्टी हुन्छ। अनि हामीले थोरै दही पनि हाल्न सक्छौँ, तर मैले चाहिँ हालेको छैन। हेर्नु त कति राम्रो देखियो कलर। यो चाहिँ एकदम राम्रो छ, रियलमा कलर चाहिँ एकदम राम्रो देखिएको छ, भिडियोमा अर्कै देखिएछ। र फाइनल्ली हाम्रो चाहिँ बटर चिकन रेडी भइसकेको छ। हेर्नुहोस् त साथीहरू, कति राम्रो देखिएको छ। हजुरहरूले पनि यस्तै गरी बनाएर खान सक्नुहुन्छ। बाहिर खानालाई धेरै एक्सपेन्सिभ पनि नहुने, आफ्नो घरमा आफैले बनाएको हेल्दी पनि हुने, फ्रेस पनि हुने, अनि सफा तरिकाले पनि बनाइन्छ। हजुरहरूले पनि यस्तै गरेर बनाएर खानुहोला। Thank you for watching my video.